यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका विषयमा छलफल गर्दछौँ, जसका कारणले हाम्रो देशको तत्कालको राजनीति कुन दिशामा अगाडि बढ्दैछ भन्ने यस कार्यक्रमबाट तपाईँ दर्शकहरूले पनि केही जानकारी प्राप्त गर्नुहुनेछ भन्ने हाम्रो उद्देश्य हो। यति बेला स्थानीय तहको निर्वाचन घोषणा गरिएको छ र केही दिन मात्र बाँकी छ। वैशाख 31 गतेको निर्वाचन र सँगसँगै अर्को जेठ 31 गतेको निर्वाचन र त्यो सँगसँगै अर्को जोडिएर आएको विषय धेरै लामो संविधान घोषणा गर्ने बेलादेखि अहिलेसम्म थाँतिरहेको संविधान संशोधनको विषयले अर्को नयाँ दोस्रो चरण प्रवेश गरेको छ। दोस्रो संविधान संशोधनको प्रस्ताव यति बेला संसदमा छ र सम्भवतः 2-3 दिनभित्रमा संविधान संशोधनको प्रस्ताव पारित गर्नुपर्नेछ वा त्यो निर्णयार्थ पेश हुने अवस्थामा छ। त्यसभन्दा अझ महत्त्वपूर्ण कुरा मधेस आन्दोलन र 62-63को जनआन्दोलनको आँधी बेहेरी र त्यसको रापतापले धेरै पार्टी बन्ने, विघटन हुने, पार्टीहरू ठुला हुने र साना हुने प्रक्रिया चल्दै आउँदाखेरि सबभन्दा ठुलो उभार मधेसमा देखियो। मधेसवादी पार्टीहरूको जबरजस्त पहिलो संविधान सभामा उपस्थिति थियो। मधेसी पछिल्लो समय मधेसी मोर्चा बनेका त्यसका घटकहरूको थियो, तर दोस्रो संविधान सभाको निर्वाचनमा आइपुग्दा नपुग्दै त्यसको सङ्ख्या मात्र घटेन, राजनीतिक पार्टीका दलहरू र साइनबोर्डहरू धेरै बने। त्यसले गर्दा मधेसवादी पार्टीहरू स्वयं मधेसमै सबभन्दा बढी आलोचित थिए कि मधेसी पार्टीहरू किन मिल्दैनन् भन्ने। तर पछिल्लो पटक यस्तो परिघटना देखियो, साँच्चीकै आकस्मिक लाग्ने गरी, त्यति धेरै हल्लाखल्ला नभइकन, चर्चा र बहस नभइकन एकाएक जस्तो लाग्ने गरी 6वटा प्रमुख मधेसी मोर्चामा रहेका प्रमुख पार्टीहरूका बीचमा पार्टी एकता नै घोषणा भयो, जसको नाम राष्ट्रिय जनता पार्टी राखिएको छ। आज हामीले यही मधेसवादी पार्टीहरूका बीचको एकता, संविधान संशोधन र स्थानीय तहको निकायको निर्वाचन र यो तीनवटै कुराको कुल योगमा देशले र कहिले राजनीतिक निकास पाउने, यस्तो राजनीतिक निकासको बारेमा मधेसी मोर्चाका नेताहरूले कति धेरै जिम्मेवारी बोक्नुपर्ने वा उहाँहरूका प्रतिका आरोप र प्रत्यारोपहरूका बारेमा स्वयं उहाँहरू कति जानकार हुनुहुन्छ भन्ने विषयमा आज हामीले कुरा गर्दैछौँ। त्यसका लागि राष्ट्रिय जनता पार्टीका एकजना प्रभावशाली नेता तथा अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादव मसँग हुनुहुन्छ। महेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
सबभन्दा पहिला यहाँहरूलाई बधाई छ कि तपाईँहरू विभिन्न चिरामा छरिएका पार्टीहरूको एउटा आकस्मिक लाग्ने गरी एकता हुनुभयो। थोरै यसैको बताउनुहोस् न, तपाईँहरूको आवश्यकता, बाध्यता, पृष्ठभूमि त अनेक चिज होला र यति नै बेला, यही बेला र आकस्मिकै लाग्ने गरी एकता हुने परिस्थिति कसरी निर्माण भयो?
होइन, स्वाभाविक रूपमा मधेसवादी दलहरूको निर्माण मुद्दा आधारित आधारमा, मुद्दाको आधारमा विगतको आन्दोलनमा तीनटा पार्टीहरू थियो होइन। तीनटा पार्टीबाट हामीले 7 वटा 8 वटा पार्टी भयो स्वाभाविक रूपमा। र यसको मूल कारण खोतल्नु पर्ने हुन्छ। मधेसवादी दलहरूको विभाजनको कारण मुख्य के हो, मुख्य कारणहरू, र ती कारणहरूलाई हामीले केलाउँदा र दोस्रो परिणामले पनि हामीलाई एउटा सीमित दायरामा ल्याउँदा, तेस्रो भनेको जनताको जनभावनालाई पनि समान गर्नुपर्ने, जनताको चेतना जुन बढिसकेको छ त्यसलाई पनि सम्बोधन गर्नुपर्ने। र सबैबाट के हो भने नेपालको प्रत्येक क्रान्तिमा, प्रत्येक परिवर्तनमा शक्तिहरू मिलेर नै विजय प्राप्त गरेका छन्, चाहे आफ्नो लक्ष्य प्राप्त गरेका छन्। त्यो सबै कुरालाई मनन गर्दा नेपालकै इतिहास कुरा गरौँ, जब यो देशमा राणाको विरुद्धमा आन्दोलन भयो, राजा र काङ्ग्रेस मिल्दा दिल्लीमा सम्झौता राणाहरू गए। 30 वर्षसम्म पञ्चायती व्यवस्था सञ्चालन भयो। यहाँ कुन अवस्थामा जब काङ्ग्रेस र कम्युनिस्ट अलग भए, जसलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो, एक जुन दिन दुई शक्ति मिले त्यो दिन यो देशमा प्रजातन्त्रको पुनर्बहाली र पञ्चायत समाप्त भयो।
पञ्चायत गयो।
त्यसरी नै यो 63, 62, 63को आन्दोलन, यत्रो माओवादीको होइन जनयुद्धको आन्दोलन, यी सबै आन्दोलनको समाप्ति नजदिक हुँदा एक ठाउँमा आउँदाखेरि सशस्त्र आन्दोलन र शान्तिपूर्ण आन्दोलनको फ्युजनले नेपालमा विश्वको होइन एउटा ऐतिहासिक जनआन्दोलन भएको हो। यसबाट के देखिन्छ भने नेपालको कुनै पनि क्रान्तिमा, कुनै पनि आन्दोलनलाई सफल पार्नको लागि पनि युनिटी र एकता आवश्यक छ। त्यस कारण हामीले के महसुस गर्यौँ भने मधेस आन्दोलन, खास गरिकन मधेसवादी पार्टीहरूको विभाजनको मुख्य कारण के हो भने वैचारिक अवस्था भन्दा पनि होइन मुद्दा आधारित। र यो मुद्दालाई कसरी व्यवस्थित गर्न सकिन्छ भने, र हामीले खोज्यौँ किन पार्टी विभाजन भयो, त्यो विभाजनको कारण के हो भने मधेसवादी पार्टीहरूको जुन विधान हो त्यो विधान जनवाद छैन, त्यहाँ लोकतन्त्र छैन, आन्तरिक लोकतन्त्र छैन। जबसम्म पार्टीमा आन्तरिक लोकतन्त्र मजबुत हुँदैन, हैन, क्याडर्स बेस पार्टी बन्दैन, मुद्दा आधारित पार्टी सङ्घर्षशील बन्दैन भने पार्टीहरूको युनिटी र एकता हुँदैन। त्यस कारणले मधेसीवादी पार्टीहरूको जुन विधान थियो त्यो अहिले पनि के देखिन्छ भने एउटा अध्यक्षले सबै पदको मनोनित गर्ने, हैन, र 50% मनोनित गर्नुपर्ने, हैन। यो कुरालाई त मधेसले चिरा चिरा भयो। अब यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी गर्ने, सामूहिक नेतृत्वको विकास गर्ने, हैन, आन्तरिक लोकतन्त्रलाई मजबुत पार्ने र वैचारिक पार्टी बनाउने। दोस्रो कुरा के देखियो भने हामीले मधेसमा जुन नामावली राख्यौँ, नामावली के राख्यो भने तराई मधेस लोकतान्त्रिक पार्टी, तराई मधेस होइन, सद्भावना पार्टी होइन, सारा चिज राख्यौँ। कसैले भन्छ मेरो 28 वर्षको होइन लिगेसी छ। यी सबै कुराहरूलाई के हो भने अब मधेसको आन्दोलनले मात्र मधेसको अधिकार प्राप्तिको आन्दोलनले यो मुलुकले निकास पाउँदैन र मधेसले पनि प्राप्त गर्दैन। त्यस कारणले मधेसले यो देशमा उत्पीडन विभेदमा परेका समुदायहरू, अल्पसङ्ख्यकहरू, सीमाकृत समुदायहरूको सबैको अधिकार प्राप्तिको आन्दोलनलाई एक ठाउँमा एकत्रित गर्नको लागि अब सबै दलहरूले त्यो नामको परिवर्तन भए। नामले हामीले एउटा राष्ट्रिय नामको रूपमा आयौँ, होइन, दोस्रो झन्डाको नाममा आयौँ, होइन। किनकि हिजोको चिन्हहरूको बारेमा, नामको बारेमा मान्छेलाई के थियो भने हामीलाई चाहिँ पहिचान हुने, अरूको पहिचानको अरूको पहिचान कसरी नै प्राप्त गर्ने, जबकि यहाँ आदिवासी जनजातिको मुद्दा र मधेसको मुद्दा एउटै छ।
भयङ्कर भयङ्कर खालको विवाद हो।
हामी पनि आन्तरिक उपनिवेशको होइन शिकार भएका छौँ। आन्तरिक उपनिवेश मधेस पनि छ, जनजाति छन्, उत्पीडनमा परेका समुदायहरू, यी सबै हाम्रो समुदायलाई समेट्नको लागि एउटा यस्तो पार्टीको निर्माण होस् जुन पार्टीले नेपालको सबै पक्षलाई, होइन, हिमाल पहाड तराईमा बस्ने सबै उत्पीडन विभेदमा परेका समुदायहरूलाई एक ठाउँमा एउटा यस्तो प्लेटफर्म बनोस् जहाँ सबैले यो हाम्रो हो, उत्पीडितहरूको यो सङ्गठन हो, उत्पीडितहरूको पार्टी हो भने यी सबै सोच विचारको आधारमा यो मधेसी पार्टीहरूले विगतका आफ्नो कमी कमजोरीहरू, विगतका होइन समस्याहरूलाई सबैलाई होइन एउटा सूक्ष्म ढङ्गले होइन विश्लेषण गर्दै यो कुरालाई अगाडि बढेको। त्यस कारणले यो राष्ट्रिय जनता पार्टी नेपाल अहिले हामीले थप्यौँ, नेपाल जुन भएको छ यसले नेपालको राष्ट्रिय आन्दोलनको एउटा मूल धारको प्रतिनिधित्व यसले गर्छ, यो अगाडि बढ्छ।
ठिक महेन्द्रजी, यहाँले बडा सुन्दर ढङ्गले व्याख्या गर्नुभयो, त्यो स्वाभाविक हो। तर तपाईँहरूले भने जस्तै 62-63मा जति बेला तमलोपा फोरम र सद्भावना जस्ता प्रमुख पार्टीहरू थिए, बनेका थिए, त्यहाँदेखि आजसम्म हेर्ने हो भने सबभन्दा ठुलो विभाजनको पीडा र शक्ति अलग थलग भएको र तपाईँहरूका प्रति यति धेरै आरोप प्रत्यारोपहरू लगाइयो छ। त्यो कतिपय चाहिँ तपाईँहरूले अस्वीकार नगर्ने खालका आरोपहरू पनि छन्। एक थरी तपाईँहरूलाई पूर्वाग्रहले लगाइएका आरोप छन्, यहाँ काठमाडौँबाट बसेर अथवा मेरो जातका मान्छेले भन्दाखेरि लगाउने आरोपहरू छन्, त्यो खैर तिनको आज कुनै अर्थ छैन। तर राजनीतिक रूपमा भन्यो भने तपाईँहरूले पछिल्लो पटक पार्टी जुन एकता गर्ने परिस्थितिमा आउनुभयो नि, उही 52 घुस्सा 53 मड्की भने जस्तै धेरै प्रकारको हन्डर ठक्कर खाइसकेपछि पहिलो कुरा पार्टीको शक्ति निर्माण नगरेसम्म हामीलाई कसैले पुछ्नेवाला पनि छैन, हामीले केही पाउनेवाला पनि छैनौँ भन्ने रियलाइजेसनमा पुग्नका लागि झन्डै 10 वर्ष लाग्यो होइन? यो त सत्य हो।
होइन, अब के हो भने हामी जति पनि पार्टीका अहिले नेतृत्वमा छौँ होइन, यो सबै मधेसवादी दलको हो, कहीँ न कहीँ हामीले अन्य पार्टीमा हामीले काम गरेका थियौँ होइन। हामीले त्यो नेतृत्वको पनि विकासको होइन अनुभूति थिएन होइन।
हो, र आफै सङ्गठन पार्टी चलाएको
हामीले त एउटा मुद्दा आधार होइन, आफै पार्टी चलाउनु पर्ने र आफै मुद्दाको आधार, हामी पार्टी निर्माण भन्दा पनि मुद्दाको आधारमा, किनकि त्यति बेला मधेस आन्दोलन यत्रो तुफानमा थियो र म त्यति बेला सांसद थिएँ होइन, म एमालेकै सांसद थिएँ र 53 जना हामीले त्यति बेला पनि आवाज उठायौँ र 43 हाउस चल्न दिएन। म लगायत विजय कुमार गादा थियो, एउटा पार्टमा हामी थियौँ। तर हाम्रो के थियो भने यो अधिकारको लडाइँ हो, यो पहिचानको लडाइँ हो होइन, यो कुनै देशलाई अलग गर्ने लडाइँ होइन। त्यस कारण यो मुद्दालाई सम्बोधन हुनुपर्छ र सबैले मधेसकै मुद्दा होइन विभेद भएको छ, पक्षपात सबै पार्टीहरूमा भन्ने, तर कसैले समस्याको हल नगर्ने। त्यस कारणले हामी जुन गयौँ त्यो एउटा आन्दोलनको रागताप थियो, हामी त्यहाँ गयौँ, त्यसले एउटा राम्रो सन्देश पनि दियो।
बन्यो पार्टी।
तर त्यति बेला पनि हामीलाई चिन्ता भयो, दुःख भयो। हामीले जुन प्रकारले आन्दोलनको एउटा 8 बुँदे सम्झौता गरेर मधेसमा जाँदाखेरि त्यति बेला पनि हामी मिलेर त आन्दोलन गऱ्यौँ, तर चुनावमा त्यति बेला मिल्न सकेन, दोस्रो संविधान मिल्न सकेन। यो हाम्रो मूल कारण के हो भने हामीभित्रको विधि र प्रक्रिया, आफूभित्रको होइन शक्ति सन्तुलनको अन्दाजा नगर्न सक्ने, होइन आफ्नो जनताको जनमतलाई बुझ्न नसक्ने, यी विगतका कमजोरीहरू भए। दोस्रो चुनावसम्म आउँदाखेरि हामीलाई धेरै धेरै मतलब समस्याहरू जनताको बिचमा जान अप्ठ्यारो भयो। र अहिले पनि के भने हाम्रो गल्तीको कारणले चाहिँ आज मधेसमा काङ्ग्रेस एमालेको प्रतिनिधि छ, किनकि धेरै ठाउँमा अहिले पनि मधेसको 55 जिल्ला जहाँ कोर मधेस छ होइन, जुन हाम्रो 116 जिल्लामा 55 जिल्लामा कोर मधेस छ, त्यहाँ मधेसीहरू एकजना कोही अहिले पनि लड्दाखेरि त्यहाँ काङ्ग्रेस एमाले देखाउँदैन, अहिले पनि यथार्थ हो। त्यो परिणाम जान्दा जान्दा बुझ्दा बुझ्दा पनि हामीले बुझ पचायौँ, या हामीले आफ्नो घमण्ड आफ्नो होइन को कारणले होइन, आफ्नो होइन बल मुठे कारणले होइन हामीले त्यो गर्न सकेन, युगको कारणले त्यो गर्न सकेन।
कारणले इगो
त्यस कारण परिस्थिति के भयो भने हिजो मधेसलाई मात्र हामी बुझ्थ्यौँ कि मधेसको अधिकार चाहिन्छ, आज हामीले के परिवर्तन गर्यो भने हामीले उत्पीडितहरूको गरिदिनुपर्छ। यो पहाडी मधेसीको लडाइँ होइन, यो राज्यसँग होइन विभेदको विरुद्धको लडाइँ हो। धेरै परिवर्तन भयो र आन्दोलन र क्रान्तिले धेरै कुराहरू सिकाउँछ।
यो भन्दा यो यसपटकको एकतामा चाहिँ तपाईँहरूको राजनीतिक कार्यदिशामा पनि सिफ्ट छ, सिफ्टिङ छ।
एकदम
पहिला चाहिँ तपाईँहरू मधेसको अधिकार, मधेसको अधिकार, मधेसी मात्रै भन्नेमा हुनुहुन्थ्यो र तपाईँहरूलाई यति बेला लाग्यो कि यो त सम्पूर्ण उत्पीडित वर्गको र उत्पीडनका विरुद्धको लडाइँ हो, आन्दोलन हो। त्यस कारण उत्पीडनका विरुद्ध जाने हो भने हाम्रो इमेज पनि, परिस्थिति पनि नेसनल इमेज नै जरुरी छ, राष्ट्रिय इमेज नै जरुरी छ भन्ने रियलाइजेसन भयो।
एकदम एकदम एकदम
र यसमा ठ्याक्कै भन्यो भने यो चुनाव, संविधान संशोधन र चुनावकै सन्दर्भमा आएको थ्रेसहोल्ड, यसले पनि केही प्रेसर दियो
होइन, स्वाभाविक हो। हेर्नुहोस्, अब नेपालको राजनीतिमा थ्रेसहोल्ड पहिले पनि नेपालमा थियो र कुनै पनि लोकतान्त्रिक देशमा रहन्छ र हामीले थ्रेसहोल्डलाई एउटा सीमा जुन छ पहिले पनि अहिले पनि छ।
थियो, रहन्छ।
यसले पनि के देखायो भने सानो सानो दलहरूबाट अब थ्रेसहोल्ड हामीले लागू गर्यो, हामी संसदमा छौँ, हामीले कहिले त्यसलाई विरोध गरेन, त्यसलाई के छ भने थ्रेसहोल्ड त चाहिन्छ। पार्टी भनेको त जनताप्रति उत्तरदायित्व हो, रेस्पोन्स सीमामा त्यो आउनु भन्नुपर्छ होइन, स्वाभाविक हो।
हो, एउटा रेस्पोन्सिबिलिटी एउटा सीमामा, एउटा साइजमा हो,
र अहिले के हो, साना साना पार्टी के हो भने जनताप्रति उत्तरदायित्व भन्दा पनि आफूमुखी बढी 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 उत्तरदायित्व हुने होइन, त्यो सही कुरा हो।
आफूमुखी बढी जुन हो।
र यसले मुलुकलाई होइन सही दिशामा र सही बाटोमा र जुन अहिले हामी समृद्ध नेपाल बनाउन खोजेका छौँ, नयाँ नेपाल बनाउन खोजेका छौँ, त्यसलाई त के भने वास्तवमा नेपालमा धेरै देशहरूमा दुईवटा पार्टीहरू छन्, त्यो विश्वको सबभन्दा शक्तिशाली देश भएको छ। त्यस कारण बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा हुनुपर्दछ, लोकतन्त्रलाई त्यो निर्वाचन नै हो, यसको परीक्षा पनि हुनुपर्दछ। त्यो अवस्थामा यो थ्रेसहोल्डले पनि सानो सानो दलहरूमा यसको प्रभाव स्वाभाविक रूपमा परेको हो। र अहिले जनताले जुन भनेको कुरा हो त्यो पनि उचित नै हो, मलाई त्यसलाई इन्कार गर्ने त्यो इन्कार गर्ने त्यो समय छैन।
र त्यो हजुर महेन्द्रजी, अब यसमा तपाईँलाई केही सोध्ने प्रश्न तपाईँले सहजै छ नि, हामीहरू आफूहरूभित्रको इगो, कतिपय व्यक्तिगत प्रतिष्ठा, सिङ्गो चाहिँ उत्पीडित वर्गलाई हेर्ने भन्दा आफूहरूलाई चाहिँ बढी हेरियो कि भन्ने जस्तो कुराले नि रियलाइजेसन भयो भनेपछि अरू कुरा तपाईँहरूका प्रतिको आरोप मैले सोधेर कुनै कोट्याउन चाहिनँ, त्यहीँभित्रै तपाईँले आफै त्यसलाई बताउनु भयो कि त्यो रियलाइजेसन नै सबभन्दा ठुलो कुरा हो कहिलेकाहीँ, त्यस कारणले एकता भयो होइन।
तब त एकता भएको छ।
तर यो एकतामा भारतको सद्भाव वा उसको
अब होइन हेर्नुहोस्, यो होइन फेरि मैले फेरि होइन भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा नेपालमा होइन राजनीतिक शक्तिहरू मजबुत हुन् होइन।
उत्प्रेरणा कति छ? यो एकदम मैले फ्रिली सोधेको, नेपालको राजनीतिमा भारतको कहीँ न कहीँ भूमिका छ।
कुनै पनि नेपाल कुनै पनि देशमा पार्टी विभाजन हो त्यसको लोकतन्त्र कमजोर हुन्छ, त्यसको राष्ट्रियता कमजोर हुन्छ होइन। भारत त नेपाललाई शक्तिशाली देश बनाउन चाहेको नि, शान्ति र स्थिरता होस्। त्यस कारणले मधेसी दलहरू मिल्दा कुनै भारतको यसमा बडा इन्ट्रेस्टको कुरा त्यो छैन, किनकि हामीलाई भोलि मधेसमा राजनीति गर्नु छ, रगत हामीले बगायौँ, यत्रो मधेसको आन्दोलन भने त्यत्रो मान्छे नेपालको क्रान्तिमा अहिलेसम्म राणाकालदेखि अहिलेसम्म नेपालको क्रान्तिमा मलाई चाहिँ 51-52 जना लोकतान्त्रिक आन्दोलनमा माओवादीको आन्दोलन छोडेर त्योभन्दा बढी शहादत प्राप्त गरेको छैन। अहिले मधेसको 125 जना शहादत भए, तर उपलब्धि हाम्रो शून्य छ। भन्दाखेरि हामीले के के दियो भने यो कुरालाई हामीले मिल्नुपर्दछ र यो मुद्दा हो, यो मुद्दालाई हामीले व्यवस्थित गरेर गयो भने यो पार्टीको स्वरूप पनि हुन्छ र यसलाई मुद्दा स्थापित पनि हुन्छ। हामी कमजोर भने मुद्दा कमजोर भएको छ। भएन दुनियाँमा अहिले हेर्नुहोस् त, हामीले प्राप्त गरेको अधिकार कटौती गरेको छ, सम्झौता गरेको मधेसी आदिवासी थारू सबैसँग सम्झौता अहिले उल्लङ्घन भएको छ, अन्तरिम संविधानमा भएको पाएको अधिकारहरू कटौती भएको छ। भन्दाखेरि के देखिन्छ, शक्ति क्षीण हुँदाखेरि मुद्दा पनि कमजोर हुने, शक्ति बलियो हुँदा मुद्दा पनि स्थापित हुने। त्यस कारणले यो कुराहरूलाई मलाई चाहिँ के स्वाभाविक हो, मित्र देश हो होइन, हामीलाई दुईटै मित्र देशसँग होइन नेपालको विकासमा होइन सन्तुलित व्यवहार गर्नुपर्दछ। स्वाभाविक रूपमा हामी मिल्दा धेरै खुसी छन् नेपालमा होइन, धेरै आम जनता खुसी छन् होइन, नेपालका पोलिटिकल पार्टीहरू खुसी छन् होइन, हामी मधेसका जनता खुसी छौँ, त पडोसी खुसी नहुने कुरै छैन, त्यो स्वाभाविक हो होइन।
भन्दा कहीँ न कहीँ उत्प्रेरणा चाहिँ छ।
होइन, उत्प्रेरणा होइन, उत्प्रेरणा त हामीले नेपाली जनता स्रोत हो। हाम्रो उत्प्रेरणाको स्रोत भनेको नेपालमा र मधेस आन्दोलनमा शहादत प्राप्त गरेका शहादत परिवार र शहादत भएका व्यक्तिहरूको हो होइन, त्यो आत्माले काम गरेको छ। तेस्रो भनेको देशका शोषित पीडित जनताहरूको होइन आवाज हो। तपाईँहरू मिल्नु भने हाम्रो अधिकार प्राप्त हुन्छ।
तपाईँहरूले यत्रो आन्दोलन गर्नुभयो, के उपलब्धि भयो? त्यो उपलब्धिलाई हामीले समीक्षा गऱ्यौँ। 6 महिनासम्म मधेसको आन्दोलन भयो र हामी र मधेसको बिचमा होइन ठुलो खाडल भयो। यो आन्दोलन धेरै धेरै एउटा खाडल भयो। यो बिचमा विभिन्न प्रकारका राजनीतिक दलहरूले विभिन्न प्रकारको आरोप प्रत्यारोप लगाउनु भयो। त्यस कारणले हामीले पनि त्यसको समीक्षा गऱ्यौँ। त्यसको समीक्षा गरेर नै अब यो मधेसको 6 महिनाको आन्दोलन नेपालको इतिहास र विश्वको लामो भयो होइन।
आन्दोलन।
र त्यो आन्दोलनले के हामीले सिकायो भने यो आन्दोलन भनेको एउटा सीमा र भूभागमा मात्र रहे। हामी गयौँ, बन्द हामीले गऱ्यौँ, सीमा हामीले बन्द गऱ्यौँ, तर त्यो सीमाबाट के भयो त? मधेसलाई पनि क्षति भयो, राष्ट्रलाई पनि क्षति भयो र हामी बिच नेपाली बिचको जुन एउटा भिन्नता देखियो होइन। के भिन्नता देख्यो भने यिनी होइन दुःख दिने खालको हो होइन।
कि साँच्चीकै छ नि यिनीहरू हामीलाई दुःख दिने नै मानिस हुन्, दुःख दिने नै पार्टी हुन् हो।
हाम्रो आन्दोलनको मर्म भावना हामीले त्यही राज्यमा बुझाउन सकेन। यो राज्यले के गर्यो भने हामी बिचमा यो बिचमा होइन, यो कहिले गौर र चन्द्रनिगारको बिचमा होइन, यो सेवा केन्द्रको नाउँमा पहाडी मधेसी गराइदिने, यो राज साम्प्रदायिकता हो। हामी साम्प्रदायिकता छैनौँ। र त्यसले के देख्यो भने त्यहीँ गौरमा आन्दोलन छ, चन्द्रनिगाहपुरमा परेन, त्यही सर्लाही मलङ्गवामा छ, हरिहरमा छैन। भन्दाखेरि हामीले के बुझ्यौँ भने अब जुन ठाउँमा हाम्रो बसोबास छ, सदियौँदेखि बसोबास हो, 5-6 शताब्दीदेखि हामी बसोबास छौँ, कुनै पहाडी मधेसीको फिलिङ थिएन। राज्यबाट यस्तो प्रकारको गराउने काम भयो। त्यस कारणले हामीले के बुझ्यौँ भने अब यो आन्दोलन मात्र अब बोर्डर होइन, अब राजमार्गको आन्दोलन हाम्रो 7 जना शहादत प्राप्त गरे। त्यस कारणले हाम्रो कुनै पहाडी र मधेसीको लडाइँ होइन। आज पनि ती जनताहरू हाम्रो पक्षमा छ। यसपालिको आन्दोलनमा पहाडी मुलुकमा होइन जनताबाट पनि हामीले सहयोग प्राप्त भएको छ, एकताबद्धता जनाएको छ। हाम्रो विरोधमा कहीँ खडा भएको छैन। राजमा खडा गराउने देशका होइन ठुला पार्टीहरूले होइन फुट डालेर शासन गर्ने थिए।
त्यो त उनीहरू।
यो सबै कुराहरूलाई हामीले विश्लेषण गर्दै यो अवस्थामा आइपुगेका हौँ।
महेन्द्रजी, तपाईँले अर्को पनि एउटा बडा महत्त्वपूर्ण कुरा, सायद धेरै दर्शकलाई पनि त्यो काम लाग्ने कुरा, तपाईँहरूले फरक फरक ढङ्गले त बताउनु भएको थियो, तर तपाईँहरूले बताएको कुरालाई मानिसले भनौँ अथवा जो काठमाडौँको एउटा पोलिटिकल इलाइटको एउटा क्रक्स छ नि, यसले विचित्र ढङ्गले त्यसलाई प्रचार गर्छ होइन, त्यसले व्याख्या गर्छ। त्यसका कारणको नि सबभन्दा ठुलो भिक्टिम तपाईँहरू पनि हुनुभएको छ। तर तपाईँले बडा स्पष्ट रूपमा भनिदिनु भयो कि जुन सीमामा हामीले आन्दोलन गऱ्यौँ, नाकाबन्दी गऱ्यौँ अथवा चाहिँ त्यति लामो आन्दोलन चल्यो, त्यसले चाहिँ साँच्चीकै राम्रोभन्दा नराम्रो कुरा पनि केही बतायो कि साँच्चीकै यो नेपाली जनताका विरुद्धै गरेको आन्दोलन हो भनेर जे सत्ताले बताउँथ्यो त्यही नै हो कि दुःख त जनताले पाएको थिए, उसले भनेको कुरा बाहिरी रूपमा त साँचो नै थियो, तपाईँहरूले सबै कुरा भन्दाखेरि पनि त्यसबाट प्राप्त भएन। त्यस कारणले त्यो रियलाइजेसनका कारणले पार्टी एकता हुनुभयो, ठिक छ। यो एउटा बडा राम्रो काम हो। हामी सबैले कि नेपालका विचार मिल्ने, दृष्टिकोण मिल्ने र समग्रमा एउटा बास्केटमा बस्न सक्ने भनौँ न, अझै तपाईँहरूका छुटेकाहरू पनि अरू एक हुन् र नेपालको यस्तो खालको हाम्रो मल्टिपार्टी डेमोक्रेसी भनेका पनि एउटा साइजको सीमाका र हैसियतका केही मात्र पार्टीहरू रहन् जसले गर्दा राष्ट्रिय राजनीतिमा हैसियत राखुन्, जसले गर्दाखेरि पोलिटिकल सिस्टम एउटा सिस्टममा चल्न पनि सम्भव हुन्छ, सजिलो हुन्छ। नत्र हाम्रो जस्तो सानो देशमा नेसनल एसेम्ब्लीमा प्रतिनिधित्व गरेका नाममा 30-40वटा पार्टी यो देशले धान्न सक्दैन। धान्न सक्छ, कुन सेन्समा धान्न सक्दैन भने तपाईँले एउटा सीमामा त बस्नु पऱ्यो नि। तपाईँले अघि भने जस्तै लोकतन्त्रको एउटा विधि जे छ, परम्परा छ वा संस्कार छ, त्यसमा त बस्नु पऱ्यो। आज इन्डियाको कङ्ग्रेस अहिले 10% नपुऱ्याएको कारणले मेन अपोजिसनको दर्जा नपाएर नि पोलिटिकल सिस्टम चलेको छ नि, होइन? त्यसबाट नि हामीले सिक्न सक्छौँ। फेरि यो एउटा राम्रो कुरा भयो। र अब ठ्याक्कै यति नै बेला भन्यो भने तपाईँहरूको माग, तपाईँहरू ठ्याक्कै एकता पनि हुनु, तपाईँहरूसँग सरकारको फेरि अर्को सम्झौता हुनु र तपाईँहरूले एउटा अर्को लचकता पनि देखाउनु, तिनवटै कुरा छ। ती जायज नाजायज त्यसको बहस फेरि आफ्नो ठाउँमा छ। तपाईँहरूले सीमाङ्कनको कुरा अहिले नै हुनुपर्छ भनेको कुरा कति सही कति गलत अलग कुरा छ, तर तपाईँहरूले जे अडान राख्दै आउनुभएको थियो त्यसमा एउटा बडा लचकता देखाउनु भयो र ठिक छ, सीमाङ्कन एउटा सङ्घीय आयोगबाट हुने कुरा हुन्छ भने यो स्थानीय निर्वाचनमा जानका लागि मिनिमम अन्तरिम संविधानमा व्यवस्था गरिएका कुराहरू यो संविधानमा समावेश गर्ने गरी संशोधन गरियोस् भन्नेमा लचकता देखाउनु भयो। त्यो संशोधन विधेयक संसदमा गएको छ र आज तपाईँहरू हरेक दिन जस्तो त्यही छलफलमा जुटिराखेको यो गरेका कारणले तपाईँलाई कति विश्वास छ कि यो संविधान संशोधन प्रस्ताव आइतबार या सोमबार पारित हुन्छ?
होइन, अब तपाईँले अलिकता उठाउनुभयो होइन, हामीले अब यो सीमाङ्कन छोडेका छैनौँ।
मैले छोडेको भएन, यसपटकलाई त यो संविधान संशोधनमा थाती राख्नुभयो
यसपटकलाई होइन, थाती राख्यो भने त्यसको मूल कारण के हो भने यो संविधानको 274 धाराले ढोका बन्द गरेको थियो, होइन। यो अहिलेको संविधानबाट र अहिलेको संसदबाट निकास हुनुपर्ने हो र त्यो धारालाई परिवर्तन गरिएको छ, प्रदेशको अधिकार यहाँ ल्याइएको छ र विश्वास हामीलाई के दिलाइएको छ भने यो स्थानीय चुनावपछि 3 महिनाभित्रमा यो आएको प्रतिवेदनबाट आएको रिप आधारमा यो सीमाङ्कन हुन्छ भनेर भन्यो, होइन, हामीले मान्यौँ।
का आधारमा
किनकि अहिले नै सीमाङ्कन मान्नुहोस् गर्दाखेरि त्यो 274 परिवर्तन संशोधन भएन हुँदैन थियो। त्यस कारण 274ले सीमाङ्कनको बाटो खोलेको छ र सरकारले के हामीलाई भनेको छ भने हामी पोलिटिकली एग्रिमेन्ट पनि गर्छौँ, होइन।
बाटो खोल्छ।
पोलिटिकली एग्रिमेन्ट के हो भने काङ्ग्रेस, माओवादी, आरपीपी र मधेसी दलहरू, मधेसी मोर्चाको भित्रमा एउटा पोलिटिकल एग्रिमेन्ट हुन्छ। जब पास भइसकेपछि हाम्रो मुद्दा पास हुनु आवश्यक छ, पास भइसकेपछि एउटा एग्रिमेन्ट हुन्छ, पोलिटिकल एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट के हो भने जब यो देशमा स्थानीय निर्वाचनको एउटा सम्पन्नता हुन्छ त्यसपछि एउटा एग्रिमेन्ट हुन्छ र 3 महिना पहिले यो समस्यालाई सम्बोधन गरिन्छ, त्यसपछि बल्ल केन्द्रको चुनाव र प्रदेशको चुनाव, यो एउटा बाटो हो।
बल्ल केन्द्र र प्रदेशको चुनावमा गइन्छ।
अहिलेको सवालमा के हो भने यो पास हुने हामी आशावादी छौँ। हामीले 7 महिना 9 महिनासम्म हामीले सरकारलाई समर्थन गऱ्यौँ। सरकारले हाम्रो गरेको सहमति त कार्यान्वयन गरेन। दुईवटा पाटो छ। एउटा पार्टी के हो भने अहिलेसम्म सम्पूर्ण शहीद घोषणा गरेको छैन, होइन, मुद्दा फिर्ता भएको छ, अहिलेसम्म एकजना मुद्दा दर्ता भइरहेको छ, अहिले पनि राहत जुन पाउनु राहत पाएको छैन, होइन, जुन अहिले कमी छ त्यसको कमीको काम गरेको छैन। यो अवस्था एकातिर हामीसँग छ। दोस्रो अवस्था संशोधनवाला हो। संशोधनमा हामी अब आशावादी छौँ, किनकि यो मुलुकको समस्या हो। मधेसी फोर्सलाई संविधानको पार्ट बनाउने कि मधेसी फोर्सलाई यो संविधानको के अरे यो निर्वाचनको अलग राखिदिने, यो देशका संविधान बनाउने दलहरू र खास 3 ठुला दलहरूले सोच्ने कुरा हो। यो स्वाभाविक रूपमा हो कि 30 वर्षसम्म पञ्चायती व्यवस्था आफ्नो मुद्दाको लागि लड्छ भने हामी मधेसवादी दलहरू र यो देशका उत्पीडन र विभेदमा परेका समुदायहरू, आदिवासी जनजातिहरू, जुन जुन यो देशमा हामीमा चेतना भएको छ, हामीले यो सूत्रलाई जोड्न सक्यौँ भने यो देशको मधेसी आदिवासी जनजातिहरू यो देशका 70% छ।
अनि त्यसमा विवाद हो।
होइन, सुन्नुहोस् न, त्यो 70%को यो लामो एउटा यसले गिरिगार पुरा गर्छ। हामी यो निर्वाचनमा गएनौँ भने यो मधेसको जुन अहिले सोच विकास भएको छ, चिन्तन विकास भएको छ, यसलाई राष्ट्रिय राजनीतिको एउटा मूलधार बन्छ र यो जुन अहिले राज्यको जुन चरित्र छ, राज्यको जुन सत्ता छ, त्यो ध्वस्त हुन्छ, त्यो ध्वस्त नै हुन्छ। हाम्रो लक्ष्य पनि यो राज्यको जुन एकात्मक चरित्र हो त्यसलाई ध्वस्त गर्ने नै हो। तर हामी कसको कुन माध्यमबाट यही निर्वाचनको पद्धतिबाट जान खोजेका हौँ र यो कुरालाई उसले छेकबार गर्नु भने अर्को छेक यो बाटोले अर्को बाटो लिन्छ र फेरि हाम्रो हिंसात्मक शान्तिपूर्ण आन्दोलन नै हुन्छ। हामी अन्यथा जाने स्थिति छैन।
यो संविधान
त्यस कारणले यो निर्वाचन हो संविधानमा यो सबै दलहरूले मिलेर अहिले आएको प्रस्तावमा हाम्रो सहमति छ।
संशोधन
यसलाई पास हुँदाखेरि निर्वाचनमा जाने हाम्रो वातावरण बन्छ।
हुन्छ, ठिक।
हामी
एक यदि जस्तो अहिलेको इक्वेसन हेऱ्यो भने तपाईँहरूलाई थोरै नम्बर पुग्दैन। जुन काङ्ग्रेस, माओवादी, मधेसी मोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टी र केही साना दलहरू जुन यो संविधान संशोधनको पक्षधर ब्लक र संविधान संशोधनको असहमत हुन आजको दिनसम्म, भोलि मतदानमा जाने बेलासम्म के एउटा राष्ट्रिय सहमति बन्न पनि सक्ला आशा गरौँ, होइन? जुन जे जे कुरामा परिवर्तन गरेर जे गरेर भए पनि राष्ट्रिय सहमति बनेर मेन अपोजिसन पनि आउला भन्ने आशा गरौँ। तर आजको दिनमा भन्यो भने र उसको एमालेको आरोप सुन्दाखेरि ऊ यो संविधान संशोधनको पक्षमा आउने चान्स कम देखिन्छ, किनभने उसले यसलाई राष्ट्रघाती भनेको छ। तपाईँले जुन 274 धारा जे फेर्ने भनेर भन्नुभएको छ त्यही फेर्ने त गम्भीर ठुलो राष्ट्रघात नै हो भन्ने एमालेको ठहर छ। र सँगसँगै हिजो प्रधानमन्त्री कता बोल्दाखेरि पनि बोल्नुभयो कि संविधानको प्रस्तावनामा हामीले देशलाई बहुभाषी देश हुनेछ भनेर भन्यौँ, त्यही बहुभाषी कुरालाई चाहिँ संविधानको अनुसूचीमा राख्दाखेरि कसरी राष्ट्रघाती हुन्छ, वा चाहिँ अर्को अमुक कुनै भाषालाई चाहिँ हामीले राष्ट्रिय भाषा बनाउन खोजेको कसरी हुन्छ भन्ने जस्तो यस्ता कुरामा उसको गम्भीर अब्जेक्सन छ। त्यस कारणले त्यस्तो हाइपोथेटिकल होइन, तर परिदृश्य विश्लेषण गर्दा दर्शकलाई पनि प्रश्न होस्, यदि संविधान संशोधन प्रस्ताव पास भएन भने के मधेसी तपाईँ राष्ट्रिय जनता पार्टी चुनावमा जाँदैन?
होइन कि यो पास नहुने कारण के, एमालेको अहिले पीडा छ। एमाले आफू सत्तामा हुँदाखेरि उहाँहरूको भीष्म प्रतिज्ञा थियो यो संविधानको फुले स्टप कमा पनि परिवर्तन नगर्ने। जो सुशील कोइरालाजीले दुईटा प्रस्ताव ल्याइदिनु भयो अनि त्यही एमाले त्यही संविधान जति पनि संसद सबै राष्ट्रघाती भए, उहाँले गर्दा राष्ट्रघाती हुने भएन, होइन। अहिलेको संसद राष्ट्रघाती हुन्छ।
होइन, उहाँको अहिले पनि सत्ताबाट जुन हटेको छ त्यसको होइन पीडा छ। अहिले पनि उहाँलाई सरकारमा दियो भने सबै राष्ट्रवादी हुने हो, त्यो मेरो बुझाइ छ होइन। त्यस कारणले अहिलेको परिस्थिति एमाले जस्तो पार्टी जसले यो संविधान कार्यान्वयनको कुरा गर्छ, जसले संविधान बनाएको छ, मधेसी मोर्चाले यो संविधान कार्यान्वयन होस् भन्ने चाहना राखेको हो। भोलि एमाले यही प्रकारको नीतिमा जान्छ भने त्यो भित्रका मधेसीहरू, त्यो भित्रका जनजातिहरू, त्यो बिचका दलितहरू त्यसको प्रतिनिधि छन्। के भोलि एमाले त्यो ठाउँमा जान सक्छ? होइन, एमाले यो ठुलो होइन, मलाई अहिले पनि लाग्छ एमाले यसलाई पोजिटिभ हिसाबले यो निकास दिनुपर्छ मुलुकको। यो संविधानलाई जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यसलाई संस्थागत र बलियो बनाउनको लागि एमालेको भूमिका हुन्छ। एमाले अहिले पनि के भन्दैछ, संघीयता मेरो एजेन्डा छैन, गणतन्त्र छैन। त्यस कारण एमाले कहाँ जान्छ भने यो देशका लागि फेरि प्रतिगामीको दिशातिर मुलुकलाई धकेल्छ भने यसको सम्पूर्ण जिम्मेवारी एमाले लिनुपर्दछ र मुलुक त्यो ठाउँमा खडा छ। कसैलाई हिन्दुत्वको कुराहरू आएको छ, कसैलाई गणतन्त्र पचेको छैन, विभिन्न शक्तिहरू अहिले नेपालमा छ र नेपालको राजनीति अस्थिरलाई अहिले हामीले स्थिर खोज्न खोजेका छौँ। यो संविधानमा धेरै हाम्रो विवाद छ, धेरै हाम्रो जटिलता छ, तर पनि हामीले के भने भएको उपलब्धिलाई संस्थागत गर्दै जाने र सङ्घर्षको चरणबद्ध आन्दोलन बढ्दै जान्छ र संविधानको परिवर्तनको कुरा हो। र अहिले संविधान परिवर्तन गर्दाखेरि एउटा सहज स्थिति छ, यो पछि गएर झन् प्रदेश प्रदेशमा हुन्छ भन्दाखेरि यी सबै कुराहरूलाई हेर्दाखेरि के छ भने एमाले भित्रमा भएका उत्पीडितमा परेका समुदायहरू होइन, अहिले हाम्रो लडाइँ भनेको पहिचानको हो, अधिकारको हो, समृद्धिको र शान्तिको हो। अहिले वर्गीयताको लडाइँ होइन। एमाले सबै आफूले लेखेका घोषणापत्रको कुराहरू गरेको छैन, नेपाली जनतासँग मत लिएर नेपाली जनतालाई धोका दिने काम गरेको छ। एमाले त्यो कुरा बुझिदिनुपर्छ होइन। समय समयमा परिवर्तन गर्छ, समय समयमा होइन कुराहरू फेर्छ। यो देशमा होइन राष्ट्रघाती र राष्ट्रको होइन अहिले विखण्डनवादीको होइन नेतृत्व जुन प्रकारले एमाले गरेको छ, यो देशको कुनै प्रकारको होइन कुनै प्रकारको जटिलताहरू उत्पन्न हुन्छ भने, कुनै प्रकारको अस्थिरता हुन्छ, यसको एमाले जिम्मेवारी हुनुपर्दछ। त्यस कारण हामी भन्ने के चाहन्छौँ भने एमाले यसमा यो मुद्दामा, किनकि एमाले भनेको छ सीमाङ्कनको कुरा अहिले थाती राख्यो भने तिनवटा मुद्दामा हामी सहयोग गर्छौँ।
त्यो अरू
उसले एक दिनमा एउटा कुरा बोल्छ, अर्को दिनमा अर्को कुरा बोल्छ भन्दाखेरि त्यो सत्ताको उहाँहरूलाई त्यो जुन छ नि त्यो मदहोस भएको छ होइन, त्यो अहिले त्यस्तो त्यो प्रकारको देखिन्छ एमालेको बुझाइ। त्यस कारण त्यो भित्र ठुलो दबाब छ, मधेसीहरूको ठुलो दबाब छ, जनजातिको ठुलो दबाब छ। एमाले ट्र्याकमा आउनुपर्छ, त्यहाँको सभासदहरूले आन्तरिक भनिरहेको छ। त्यस कारणले एमाले मलाई चाहिँ गर्नुपर्ने काम हो, गरेन भने भोलि यो असफल भयो होइन। हामी स्पष्ट रूपमा के भनेका छौँ, सरकारलाई यो पास गराउनुपर्छ। हामी असफलतातिर गयौँ भने हामी प्रक्रियामा पनि सहभागी हुँदैन, निर्वाचनमा पनि सहभागी हुँदैन। पासको सुनिश्चितता गर्नुपर्दछ होइन।
तर महेन्द्रजी ठ्याक्कै यसैमा भन्दाखेरि हेर्नुहोस्, तपाईँहरूले यो पछिल्लो अरू सब ठिक छ, तपाईँहरूको सैद्धान्तिक कुरा सम्झौता भएको कार्यान्वयन गर्नुपर्ने कुरा यसमा कहीँ विवाद छैन। जुन राज्य सत्ताले, जुन सरकारले तपाईँहरूसँग पटक पटक तपाईँहरूका विभिन्न घटकहरूसँग सम्झौता गर्दै आएको थियो, यदि राज्य सत्ता सम्झौतामा संसारभरिमै इमान्दार हुने भए सम्भवतः विश्वको राजनीति यस्तो हुन्थेन र विश्व राजनीतिमा यस्तो लडाइँ हुन्थेन। हेर्नुहोस्, सत्ताको लडाइँ यही नै रहेछ। सबभन्दा ठुलो दाउपेच, छिनाझप्टी, बेइमानी, षड्यन्त्र, तिगडम त यो त संसारभरि नै चल्दो रहेछ। त्यसको हामी कहाँ अझ बढी होला साउथ एसियामा, र अझ हाम्रो देशमा सबभन्दा बढी होला, किनभने एक दिन 5 दिनका लागि मात्रै, त्यसपछि त रात र अग्राग पलाउँछ भनेपछि फेरि अर्कै गरिदिने, अर्कै बोलिदिने, अघिल्लो दिन अर्को बोल्ने, यस्तो हामी कहाँ सबभन्दा बढी छ। तपाईँहरू बहुतै आफूलाई एउटा डेमोक्रेटिक फोर्स पनि भन्ने, डेमोक्रेटिक प्रक्रियामा सहभागी हुने, त्यसको रिजल्ट मान्दिनँ भन्न मिल्छ? हाइपोथेटिकल म पनि चाहन्छु कि म त अघि नै भने एमाले समेत सहमति भएर नै राष्ट्रिय सहमतिका साथ यो संविधान संशोधनको प्रस्तावमा कुनै अपोजिसन नरहिकन यो पारित होस्, यसले मुलुकले निकास पाओस्। कथम कदाचित जुन अहिले विवाद देखिएको हुनाले दर्शक पनि जान्न चाहन्छन् कि साँच्चीकै के मधेसी मोर्चा देशको निकास दिन चाहन्छ कि उसले सधैँभर हलो अड्काउन चाहन्छ भन्ने त छ।
होइन, त्यो नेपाली जनतालाई हामी के विश्वास दिलाउन चाहन्छौँ भने हामीसँग गरेका सम्झौता कार्यान्वयन हुँदाखेरि हामीले नयाँ कुरा के ल्याएको होइन, हामीले हर अर्काउने कुरा गर्थ्यौँ। हामी त जो सम्झौता जो संविधान त्योभन्दा त केही भनेकै छैन। मान्नु भाषाकै सवालमा अहिले कुरा हो होइन,
त्यति मैले अघि नै त्यति लामो मेमोरी पावर छैन मानिसको महेन्द्रजी।
होइन होइन भाषाको सवालमा हो भने तपाईँले भनिहाल्नुभयो त्यो कुरा लागू गर्दा के हुन्छ। नागरिकतामा हामीले केही भनेका छैनौँ। जुन वैवाहिक महिलाको हुन्छ होइन, त्यसको होइन यी कुराहरू
अनि त्यसका अनेक कन्ट्रोभर्सीका बावजुद पनि हिजो हामीले अन्तरिम संविधानमा प्रमुख पार्टी सबैले समान रूपमा अभ्यास गरेको कुरालाई आज राष्ट्रघाती वा राष्ट्रवादी भन्नु बताउनु भएन।
कार्बन होइन,
त्यसमा यद्यपि त्यो आफैमा त्यसको बारेमा डिबेटेबल छ, हरेक देशको कन्टेक्स्ट अनुसार चाहिँ नागरिकता कस्तोले पाउने, कसरी पाउने, कस्ता किसिमका नागरिकताहरू हुने भन्ने आफ्ना विवाद छन्।
ठिक छ।
खैर हामी कहाँ चाहिँ अहिले हामीले सबैले मानेको अन्तरिम संविधानमा भएको प्र्याक्टिसलाई अब बल्झाउन जरुरी छैन।
ठिक हो। के नयाँ कुरा ल्याएका छौँ जो नेपाली जनताले हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ।
होइन तिनीहरू
हामी त होइन, यही मूल होइन, तपाईँले भन्नु मूल के हो भने अब तपाईँहरूले प्रोसेसमा भाग लिइसकेपछि मान्ने कि नमान्ने डेमोक्रेटी। हामीले के भनेका छौँ भने कुनै मुद्दालाई तपाईँले थाती छोडिदिनु भयो भने, कुनै मुद्दालाई थाती छोडिदिनु भयो भने, किनकि 2007 सालमा दिल्लीमा सम्झौता भएको थियो संविधान सभाबाट संविधान बनाउनु पर्ने एजेन्डा त 7 सालपछि अहिले त लागू भयो नि। कुनै शक्तिले नेपालको त्यो क्रान्तिलाई त एउटा बिन्दुमा पुर्यायो, सबैले त्यो ठाउँमा गए। के गणतन्त्र कुनै पार्टीको होइन चाहना थियो? नेपालको विशेष परिस्थितिले गणतन्त्र पनि आयो। त्यस कारणले कुनै एजेन्डालाई तपाईँले छोडेर तपाईँ एजेन्डालाई होइन पराजित गरिदिनुहोस्, त्यसपछि अगाडि बढ्नु भने यो संविधान त सबैको सर्वस्वीकार हुँदैन।
होइन
हामीले चाहेको हो भने संविधान सर्वस्वीकार होस्, सबैले अपनत्व पाओस्।
होइन तपाईँहरूको चाहना बहुत होइन बहुतै पवित्र, बहुतै होइन बहुतै पवित्र हुँदा हुँदै पनि डेमोक्रेटिक प्रोसेसमा महेन्द्रजी तपाईँहरूको कुनै पनि एजेन्डा, जस्तो यही संविधान संशोधनका प्रस्तावमा पनि तपाईँहरूको पावर इक्वेसनले पुग्ने भए अझ अर्कै कुरा तपाईँहरू चाहनुहुन्थ्यो।
हामी त त्यो संविधानलाई अपनत्व त पाउँदैन।
अरू धेरै पनि तपाईँहरूका अब्जेक्सनका कुराहरू त थुप दर्जनौँ छन्, यति मात्र त यिनी 3-4वटा मात्रै कुरा होइनन्, दर्जनौँ अब्जेक्सनका कतिपय कुराहरू छन्। यो त रहिरहन्छ होला। त्यही त्यो एजेन्डा छाड्ने भनेको होइन कि जे प्रक्रिया अगाडि बढ्यो नि, अहिले रिजल्ट सिजल्ट जेसुकै भनौँ, रिजल्ट यास अर नो जेसुकै आए पनि तपाईँहरू यो अहिले पछिल्लो चरणमा, पछिल्लो 2 हप्ताको बिचमा भन्यो भने नयाँ चरणमा त राजनीति प्रवेश गरौँ। राजनीति प्रवेश के गरौँ भने मधेसी मोर्चा आफैमा एउटा कन्सोलिडेट फोर्स बन्यो। हिजो त्यो बडा भोलाटाइल फोर्स थियो, तपाईँहरूले माने पनि नमाने पनि तपाईँहरूको आफ्ना स्वार्थ थिए, तपाईँहरूको बिचमा पनि खेल्ने अनेक हरकत थियो, कहिले को कहिले के अनेक चिज भन्ने त्यति त्यस्तो देखिया थिएन। तर पनि तपाईँले जे अगाडि भन्नु इगोको कुराले धेरै काम गरेको थियो। एउटा कन्सोलिडेट फोर्स बन्नुभयो, एउटा पार्टी बन्नुभयो, बहुतै राम्रो। तपाईँहरूको र अब उपेन्द्रजीको दुईवटा पार्टी न मधेसको, मधेस बेस्ड भनौँ न, मधेस बेस्ड दुईवटा पार्टी भयो, यो राम्रो कुरा भयो। दोस्रो राम्रो कुरा संविधान संशोधन प्रस्ताव अगाडि बढाउने र मधेसी मोर्चाले चाहिँ पूर्व मधेसी मोर्चाले आन्दोलन सङ्घर्षका कार्यक्रम स्थगित गर्ने र स्थानीय तहको निर्वाचन 2 चरणमा गर्ने र तपाईँहरूकै प्रस्ताव अनुसार मधेस बाहुल्य नभएको क्षेत्रमा पहिलो चरणमा गर्ने, जहाँ पुरानो यो मतदाता कतिपय कुराले डिस्टर्ब गर्दैन, तपाईँहरू आन्दोलन भएको कारणले मधेस बाहुल्य भएको र मधेस जोडिएका प्रदेशहरूमा चाहिँ दोस्रो चरणमा चुनाव गर्ने तपाईँहरूकै प्रस्ताव अनुसार यो तिनवटा कुरा अगाडि बढ्यो। र अबको 3-4 दिनमा वैशाख 19 गते त पहिलो चरणको मनोनयन दर्ताको समय छ होइन, अहिलेसम्म दर्ताको समय छ। त्यस कारणले गर्दाखेरि यो प्रोसेस अब अगाडि बढ्छ, पछाडि हट्दैन नि त।
होइन, यसमा के छ भने अब सरकारसँग जुन हाम्रो कुरा भएको छ, होइन होइन सरकारले सबै गरेको न सरकारको दायित्व पनि पास गराउनु पर्ने हो।
सरकारले त सबै गरिदिन्थ्यो, उसले लेखेर दिन्थ्यो नि होइन। उता
होइन उनीहरूले लागि परेको छ, अन्य दलहरू पनि यो कुरालाई बुझिदिनु पर्ने कुरा हो। त्यो छलफल भएर चाहिँ मलाई सकारात्मक रूपमा अन्य दलहरू जाला भने हामीले आशा छ, विश्वास चाहिँ छैन।
जाला
हेर्नुहोस्, अब यो परिस्थितिमा जुन मधेसमा हामीले दुई चरणको सरकारले ल्यायो, किन हाम्रो पहिले के भनेकोले संशोधन पास गर, पास भइसकेपछि एउटा वातावरण बन्छ होइन। यता पनि होइन 19 गतेसम्म होइन, जुन 16 गते 19 गते गरिएको हो, पास नै भएर गर्न खोजेको हो। उहाँलाई हामीले भनिसक्यो पास भएन भने हामी 19मा पनि जाँदैनौँ र पछिको चुनावको तपाईँले जुन ल्याउनु भएछ त्यसमा पनि हाम्रो सहभागिता हुँदैन। त्यो सोच्नुहोस् तपाईँहरू, हामीलाई ल्याउने हो भने तपाईँहरूले सबै मिलेर गर्नुपर्ने, सबै त मिलेर संविधान बनाउने होइन। उहाँहरूको भने यो संशोधन चाहिँ राष्ट्रघाती हो, हाम्रो भने कि संविधानै विभेदपूर्ण छ, फरक छ नि। त्यस कारणले यो कुरालाई सबैले बुझिदिनु पर्ने कुरा हो र यसलाई मूलधारमा ल्याउनु पर्दछ। र हामीलाई अप्ठ्यारो कहाँ छ भने यही परिस्थितिमा हामीले यथास्थितिमा चुनावमा जान सक्ने स्थिति छैन र हामी जाँदैनौँ। दोस्रो कुरा, मधेसमा मात्र त्यो पास भएर हुँदैन। मधेसमा हामीले भन्न सकेका छौँ जनसङ्ख्यासँग पक्षपात भएको छ होइन। जनसङ्ख्याको आधारमा त्यहाँको नगरपालिका त्यो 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 गर्नुपर्ने होइन।
त्यसको त तपाईँहरूसँग त्यो कुरा तपाईँहरूले होइन, एमाले जेसुकै भने पनि त्यो सरकारमा अधिकार भएको हुनाले र तपाईँले जुन सरकारलाई सम्झौता गर्यो त्यसले पुरा गर्न सक्छ,
एमालेको जुन हेऱ्यो नि, होइन एमाले होइन त्यो आयोगले पनि रिपोर्ट के दियो भने होइन 11 जिल्लामा चाहिँ हामीले जान सकेन, यहाँ कुनै छलफल हुन सकेन भने त्यो आयोगको रिपोर्ट हो।
सरकारले गर्ने भन्थ्यो।
त्यो काम राख्दा पनि एमालेबाट अवरोध हुन्छ, त्यसलाई चाहिँ संसद अवरोध गरेर जसरी उसलाई फिर्ता पुर्याउने काम हो। एमाले के गर्न खोजेको मुलुकलाई? मलाई चाहिँ एमाले चुनाव चाहेको छैन, बाहिरी जे जे पनि चुनाव चाहेको छैन होइन, असन्तुष्टि छ। एक एक लाखमा 75,000 एउटा नगरपालिका हुन्छ, हेर्नुहोस् त कस्तो मधेसको प्रतिनिधिसँग खेलवाड गरेको। अनि एमालेको कारणले यो सबै देशमा जटिलताहरू उत्पन्न भइरहेको छ। मैले भन्न चाहेको कुरा हो भने यो प्रक्रियालाई सबैले मिलेर गरौँ होइन, सबैले आफ्नो स्वामित्व हुन्छ र सबै मिलेर मुलुकमा होइन निर्वाचन हुँदाखेरि लोकतन्त्रको जडो बलियो हुन्छ। हामीले चाहेको त्यो हो, जनतैको मतमाथि विश्वास गर्ने हो। हिजोसम्म जनताले हामीले यो ठाउँमा पुर्यायौँ, हिजोभन्दा राम्रो ठाउँ पुर्याउन सक्छ। त्यस कारण निर्वाचनलाई हामीले एउटा प्रक्रियामा अगाडि बढोस् भन्ने मुलुक चाहन्छौँ। बढाउन सकेन भने यो मुलुकमा धेरै अस्थिरता हुन्छ र धेरै प्रकारको तत्त्वहरू होइन यहाँ हावी हुन्छ। यो राष्ट्रप्रति होइन हामी जिम्मेवार छौँ, जनताप्रति उत्तरदायी छौँ। त्यस कारणले यो हल निकाल्न चाहेको र हाम्रो हललाई उहाँहरूले होइन कमजोरी बुझ्नु भने यो मुलुकको लागि सबभन्दा दुर्भाग्य हुन्छ।
होइन, त्यो दुर्भाग्य त आज हरेक दिन मुलुकका लागि दुर्भाग्य भएकै छ। हामीले जे आशा गरेका थियौँ कि संविधान सभाको निर्वाचन भएपछि सबै समस्या हल हुनेछ, गणतन्त्र घोषणा भएपछि सबै समस्या हल हुनेछ, फेरि संविधान बनेपछि सबै हल हुनेछ भन्दा नयाँ नयाँ जटिलता हामी कहाँ थोपरिएकै छ। हेर्नुहोस्, यति राम्रो सुन्दर देश जहाँ आर्थिक समृद्धिको कुरा हुनुपर्ने, आज हजारौँ सबभन्दा बढी तपाईँ विदेशमा गएको आज एयरपोर्टमा गएर हेर्नुभयो भने सबभन्दा बढ्ता मधेसी युवा नै सबभन्दा बढी अरबका खाडीमा गएर काम गर्नु परेको छ, किनभने जनसङ्ख्या बढी त्यहीँ छ, त्यहीँ बढ्ता बेरोजगार छन्, तिनै मान्छे आज सबभन्दा बढी जानु परिराखेको छ। तपाईँ हामी यहाँ मधेसको आन्दोलन, उत्पीडितको आन्दोलन, अनेक आन्दोलन भनिराखेका बेला जसका लागि आन्दोलन गरेको भनिएको छ हामीले, उनीहरूले नै हामीलाई दुत्कार्ने जस्तो परिस्थिति निर्माण भइराखेकै छ। यो एउटा योभन्दा दुर्भाग्य के हुने? यस्तो परिस्थितिमा एउटा क्षितिजमा चाँदीको घेरा देखिए, अँध्यारोमा चाँदीको घेरा देखिए जस्तो भनेको मानिसलाई लागेको छ भने कमसेकम समस्या त अनेक खालका छन्, निर्वाचन नै कुनै अचुक अस्त्र होइन। फेरि पनि भिजनरी लिडर नेपालमा भएन, नेपालमा एउटा स्थायी प्रकारको पोलिटिकल सिस्टमका लागि तपाईँहरू भोलि सबै राजनीतिक शक्तिहरू एक ठाउँमा तयार हुनु भएन र आजभन्दा भोलि चाहिँ मेच्योर्ड राजनीतिक व्यवहार प्रदर्शन गर्न सकिएन भने यो पनि एउटा स्टेप मात्र हुनेछ, अरू बढ्दा त केही नै हुने छैन। फेरि पनि झगडा रगडा त त्यही नै हुनेछ, मानसिकता हाम्रो त्यही नै हो कि यो चुनाव नै अचुक अस्त्र होइन। जम्मा जम्मी चुनावलाई के कारणले अस्त्र मानियो यति बेला भने संविधान त जारी गरियो, तपाईँहरू आन्दोलनमा रहनुभयो, असहमत हुनुभयो, तपाईँहरूलाई पेलेरै जाने अथवा सिद्ध नै गर्ने वा कसै कसैको भाषामा के अरे विखण्डनवादी नै भन्ने भए त विखण्डनवादीलाई त क्रस गर्ने हो नि। विखण्डनवादी नै कसैले मनबाट साँच्चीकै भनेको हो भने उसलाई त क्रस गर्ने हो। सार्वभौम सत्ताका विरुद्ध कसैले दखल गरेको हो, राष्ट्रिय अखण्डताका विरुद्ध दखल गरेको हो भने त क्रस गर्ने हो। त्यो बदनाम गर्न अनेक स्वार्थले पनि आउला भन्ने ठानौँ, कसैको नियतमाथि अहिले पनि शङ्का नगरौँ। तर यो चुनाव पनि रोकियो भने संविधान कार्यान्वयनको बाटो बन्द भयो। यो बाटो बन्द भइसकेपछि तपाईँहरूले लोकतान्त्रिक ढङ्गबाट उठाएर जान सकिने कुरा कि मेरै प्रोग्राममा हेर्नुहोस्, यो संविधानमा कुनै हस्ताक्षर गरेनन्, यो संविधानको प्रति तपाईँहरूको त हामीले चाहिँ यो व्यवस्था ल्याउने, हाम्रो कुरा सुनवाई नहुने भन्नेमा रुचि तपाईँहरूको गुनासो थियो। पुरानो व्यवस्था समातेको समातै गरेर त्योभन्दा अर्को चाहिँ स्वर्ग छैन भन्ने कमल थापाजीहरूले पनि उहाँले बहुतै सुन्दर ढङ्गले के व्याख्या गर्नु मैसँग भने यो संविधानमा लोकतान्त्रिक व्यवस्था तरिकाबाट जुनसुकै कुरा पनि परिवर्तन गर्न सकिन्छ, जुनसुकै आस्था विश्वास र उसका आधारमा कसैमाथि विभेद गरिएको छैन भन्ने जस्ता तपाईँहरूका व्यवस्था पनि छ। यसमा कमी भए होलान्, कमी छन्। अब यो कुरा पनि रोक्ने महेन्द्रजी
होइन, तपाईँले एउटा कुरा उठाउनुभयो कि मधेससँग कस्तो राज्यले व्यवहार गर्यो भने पुरै नस्लवादी र रङ्गभेदी हो। यो देशको कानुनले नदिएको अधिकार प्रयोग गरेको छ होइन, टाउको सुन्नुहोस् न, यो सबै कुरा गरेको छ।
ठिक छ, त्यो बेठिक हो,
तर पनि मधेसीले त्यो पनि होइन किन गरेको भने हामीसँग आन्तरिक उपनिवेश छ, हामीसँग अधिकार विहीन छ, पहिचान छैन भन्दाखेरि मधेसी जनता त बलिदान दिन तयार छ, त्यसमा समस्या छैन। हेर्नुहोस्, र कोर्स परिवर्तन हुन्छ होइन, यसको धेरै अर्थ हुनसक्छ, त्यतातिर अहिले नजाउँ। तर राज्यले त्यो कुरा बुझेको छैन कि मधेसलाई दमन गरेर मधेसलाई अहिलेसम्म नेपाली ठानेको छैन, मधेसी जनता अहिले पनि 2 नम्बरको नागरिक हो। अनि त्यो प्रकारको राज्यको जुन विगतको व्यवहार थियो त्यो व्यवहार अहिले पनि सत्तामा त्यो छ। त्यो सत्तामा बस्ने दलहरूले जुन प्रकारले संविधान बनाए, एउटा फोर्सलाई अलग राखेर म संविधान कार्यान्वयन हुन्छ भने त्यो कहाँ त्यो लागू भयो? उहाँ होइन 90% बनाउने संविधान अहिले कहाँसम्म 60% आइसक्यो होइन।
त्यो त गरेको छैन।
विश्वले अहिले यसलाई मान्यता दिएको छैन, यसलाई अहिले पनि अनुमोदन गरेको छैन। अनुमोदन
तपाईँ हाम्रो संविधान अर्कोले अनुमोदन गरोस् कि नगरोस् त्यसमा त्यो ठुलो छैन।
होइन अनुमोदनको लागि त प्रस्ताव राखेको छ नि त।
अनुमोदन भारतले गरेन, अरूले त
यही देशको होइन भारतले नै यो देशको जति पनि प्रधानमन्त्री गए, केपी ओलीदेखि लिएर त्यो स्टेटमेन्ट निकाल्ने बेला होइन विश्वले नै होइन त्यो प्रमाण छ।
भारतले नगर्नु विश्वले नगरे त होइन महेन्द्रजी।
त्यति बेला राजा वीरेन्द्रको पालामा 115 कि 16 देश विश्व शान्ति चाहिँ घोषणा पास गरेको थियो।
शान्ति प्रस्ताव पर
अनि भारतले गर्यो भने कहाँ गयो विश्व शान्ति? विश्व शान्ति भनेको नेपाली जनताको उत्पीडनहरूको लागि दमन गर्ने, गोली मार्दा पनि कसैले नबोल्न पाउने नियत थियो।
जबरजस्त हतियार थियो, हतियार
अहिले पनि त्यही नै देखेको हो।
पडोसीले त पडोसीको पीडा बुझ्छ भन्दाखेरि यो देशको प्रमुखहरूले गएर चाहिँ दिल्लीमा गएर चाहिँ यो चाहिँ अनुमोदन गरिदिनुहोस् भन्ने आग्रह गर्ने को प्रधानमन्त्री गरेको छैन, सबै त्यहाँ गर्ने।
त्यसलाई चाहिँ
किन गरेको छ नि, भारत आफैमा एउटा रङ्गभेदीबाट मुक्त भएको देश हो, त्यहाँ आफै होइन उपनिवेशमा परेका देश हो। कुनै पनि आन्तरिक उपनिवेशीलाई मुक्तमा उसको सहयोग हुन्छ, भारतीय जनताको हुन्छ। त्यस कारण मैले त्यो कुरा किन भन्न खोजेको हो भने अहिलेको जुन परिस्थिति हो त्यो परिस्थिति यो राज्यको मूल पार्टीहरूले बुझिदिनुपर्छ है। मधेसको समस्या भने राष्ट्रको समस्या त्यो बुझ्न सकेको छैन। तर पनि हामीले धेरै कुराहरू अहिले किन एउटा प्रक्रियालाई अगाडि बढोस्, हाम्रो चाहना त केन्द्र र प्रदेशको चुनाव, स्थानीय चुनाव प्रदेशले गराउने हो। अहिले पनि जुन गराइरहेको छ कानुन सम्मत छैन। हेर्नुहोस् किन छैन भने यो प्रदेशको अधिकार कटौती भइरहेको छ। नेपालको जति पनि होइन परिवर्तन भएको छ भने केन्द्रको चुनाव भएको छ र अहिले जुन प्रकारको यो स्थानीय चुनावको जुन गरिएको छ नि, यसले मलाई लाग्छ कि नेपालमा स्थिरता हुँदैन।
हो, यसको ठ्याक्कै होइन, यो एउटा पार्ट हो।
होइन, यो एउटा पार्ट हो।
यसमा सबभन्दा ठुलो तपाईँहरू परिवर्तनकारी भन्ने माओवादीदेखि तपाईँहरूकै सबभन्दा ठुलो छ नि गल्ती छ र कमजोरी छ। जसलाई चाहिएकै थिएन उसले जस्तो सुकै सङ्घीयता बनोस् भनेर गरिदिएको थियो, त्यसका आधारमा संविधान र सङ्घीयता बन्यो। जसलाई चाहिएको थियो तपाईँहरू चाहिँ आपसमा झगडा गर्नुभयो र आपसमा मिल्न सक्नु भएन, त्यसले नै सबभन्दा पर्नुभयो, त्यो पर्नुभयो।
ठिक कुरा हो, ठिक कुरा हो, त्यो होइन।
हेर्नुहोस्, त्यस कारण त्यो सङ्घीयता मैले धेरै लिडरहरूसँग कुरा गर्दा पनि भने वास्तवमा सुल्टो बाटो त के हुनुपर्थ्यो, केन्द्रीय संसदको निर्वाचन हुनुपर्थ्यो, प्रदेशको निर्वाचन हुनुपर्थ्यो र स्थानीय तहको निर्वाचन हुनुपर्थ्यो। त्यो स्वाभाविक बाटो, सुल्टो बाटो हुन्थ्यो। र हिजो संविधान घोषणा गर्ने बेलामा परिकल्पना गरेको अर्कै कुरा थियो कि त्यो 2 वर्ष टाइम थियो केन्द्रीय संसदको, 2-2 वर्ष केन्द्रीय संसदको टाइम छँदैछ, प्रदेश बन्न बाँकी छ, स्थानीय तहको चुनाव गरिहालौँ भन्ने एउटा पवित्र चाहना जस्तो देखिन्थ्यो। त्यो त आज घर्केर आएर हामी अन्तिम महिनामा छौँ होइन भन्दा खैर जेसुकै होस्, तर पनि मेरो तपाईँहरूसँग एकदम हम्बल रिक्वेस्ट भनेको हेर्नुहोस्, मैले भने तपाईँहरूमा रियलाइजेसन बहुतै बढेको देखिन्छ, आफ्नै पार्टी एकता गर्ने बनाउने र पछिल्ला प्रस्तुतिहरूमा हेर्दाखेरि पनि थुप्रै पीडाका बावजुद पनि तपाईँले भनेका कुनै केही केही कुरा अतिरञ्जित होला, धेरै कुरासँग सहमत छु। काठमाडौँले मधेसलाई वा चाहिँ नेपालको शाहवंशीय शासक परम्परादेखि आजसम्मले मधेस मात्रै होइन अरू पहाडिया जनसङ्ख्या भोलाटाइल बडा चलायमान भएर धेरैतिर जाने हुनाले त्यसले आज पहाडको वा हिमालको कुरा उठाउनु परेन होइन। मधेस ठाउँ नै त्यस्तो भइदियो कि त्यो फर्टाइल जमिन भएको, माइग्रेसन भएर सबै मान्छे त्यही नै जाने भएको हुनाले मधेस भनिरहने रह्यो। फरक यति मात्र हो, बाहेक त्यो विभेदकारी नै थियो र राज्य सत्ता विभेदकारी थियो। त्यसको रूप आज अब तपाईँका कहिले मित्र परेका छन्, तपाईँले आज प्रचण्डलाई राज्य सत्ता भनेर भन्ने कि प्रचण्ड भन्ने होइन, काङ्ग्रेसलाई तपाईँले राज्य सत्ता भनेर भन्ने कि शेरबहादुरजी भन्ने होइन। अब एमाले अपोजिसनमा छ, तपाईँहरू पोजिसन सत्ता पक्षको बास्केटमा हुनुहुन्छ, जे पुगेन भन्नेहरू पुग्यो तिमीहरूलाई सबै पुगेको छ, तिमीहरूलाई अगाउन्जेली खानिदिएको छु भन्ने चाहिँ अपोजिसनमा छ, उल्टो परेको छ नि। सुल्टो के हो नि त, ऊ पोजिसनमा हुनुपर्ने, अरूले माग्नुपर्ने जस्तो हुनुपर्थ्यो, नेपालमै उल्टो छ। त्यति खैर जेसुकै हुँदाखेरि पनि आशा गरौँ यो संविधान संशोधन प्रस्ताव, म अहिले पनि भन्छु एमाले त्यस्तो कुनै के अरे अस्वाभाविक र राजनीतिक प्रक्रिया रोकिने निर्णय नगरोस्। यद्यपि उसका थुप्रै कुराहरूमा उसले सम्झौता गराओस्, तपाईँहरूलाई पनि धेरै कुरा विथड्र गराउन लगाए पनि भयो सक्छ भन्दा, माओवादीलाई गराए भयो, कङ्ग्रेसलाई गराए भयो, तर यो संविधान जसले जारी गरेका थिए ती जारी गर्ने तिनवटै प्रमुख शक्तिमा मधेसी तपाईँहरूले मिल्न आउनुभएको छ, चारवटै शक्तिले यो संविधान संशोधन साझा प्रस्तावका रूपमा तपाईँहरूले पारित गर्नुहोस् र देश एउटा नयाँ चुनावमय वातावरणमा जान्छ। यो हामी सबैको चाहना हो कि कोही पनि गरी खाने देशभरिका नागरिकको चाहना यही हो। त्यसको कसैको तपाईँको अनुहार कालो भएको कारणले अर्को कुनै सेतालाई कुनै त्यसमा परहेज हुनुपर्ने केही कारण छैन। तर जिम्मेवार राजनीतिक दलका हैसियतले एउटा डेमोक्रेटिक प्रोसेसमा तपाईँ प्रवेश गरिसकेपछि मेरो रिक्वेस्ट पनि र तपाईँलाई प्रश्न पनि जनतालाई बहुतै प्रश्न शब्दमा भनिदिनुहोस् कि राजनीति त एउटा कारणले समाप्त हुने सिद्धिने हुन्न, एजेन्डा समाप्त हुने सिद्धिने त हुँदैन, कहिले सुसुप्त हुन्छ कहिले माथि जान्छ। तर यो पोलिटिकल जुन राजनीतिक प्रक्रिया जसरी अगाडि बढ्छ भनिएको छ नि, यसमा मधेसी मोर्चा फेरि पहिला नाकामा गएर धर्ना बसे जस्तो अर्को खालले ब्यारियर खडा हुन्छ कि हुन्न, यो जनतालाई भनिदिनु पर्यो।
होइन, यसो छ कि हामी चाहन्छौँ कि सबै राजनीतिक दलहरूले यो कोर्सलाई पुरा गरोस्, देश सबैको हो भनेर अनुभूति दियोस् होइन।
पुरा गरौँ।
यो भइसकेपछि एउटा कोर्समा हुन्छ। हामीलाई पनि अब निर्वाचन जुन छ होइन, निर्वाचन एउटा बाटो हुन्छ।
त्यसमा जाने एउटा सहज बाटो बन्छ।
जब निर्वाचनमा गइसकेपछि हाम्रो जुन एजेन्डा हो त्यो एजेन्डा सही ढङ्गले उचित मागहरू हाम्रो सम्बोधन होस् भन्ने हाम्रो चाहना हो। सीमामा हामी गयौँ भने यो राज्यको कारणले गयौँ। 45 दिनसम्म हामी नेपालमा आन्दोलन गऱ्यौँ, 45 दिनसम्म 46 दिनमा हामीलाई नेपालमा खान पनि दिएन, बस्न पनि दिएन र त्यहाँको जुन नस्लवादी चिन्तन भयो, जुन प्रकारको व्यवहार गयो, हामी आत्मरक्षाको लागि सीमामा बस्यौँ। त्यो प्रकारको व्यवस्था नगरोस् होइन। शान्तिपूर्ण आन्दोलनमा कहीँ दमन हुँदैन होइन, कहीँ तोडफोड भएको छैन। तोडफोड कहाँ हुन्छ भने जनताले स्वाभाविक रूपमा अलिकता होइन त्यो दमन गऱ्यो भने अलिकता जनतामा उत्तेजना हुन्छ, तर पनि हाम्रो त्यो नीति छैन।
प्रतिरोध हुने, झडप हुने।
हेर्नुहोस्, हामी पुरै अहिंसात्मक। त्यो आन्दोलनलाई त हामी काठमाडौँमा 45 दिनसम्म त बस्यो नि त यहाँ, होइन, सबैले राम्रै होइन दृष्टिकोणले हेरेर सबैले समर्थन गरे, सबै आए। भन्दाखेरि हामी रूपान्तर हुँदै गइरहेका छौँ। तर हामीसँग गर्ने व्यवहार नस्लवादी नहोस्, रङ्गभेदी नहोस्। भन्नुहोस् त, एमालेको नेताले के भन्छ? कालो दिवस हामीले यो संविधानमा होइन असोज 3 गते हो, के त्यो हामीले त्यसै गरिदिएको हो? हामी जे जे गरे पनि त्यो कालो दिवस त रहन्छ संविधानमा, त्यो त मनाइन्छ। भन्दाखेरि जबसम्म हाम्रो सुन्नुहोस् न, यो माग परिवर्तन होइन त्यो पुरा हुँदैन त।
त्यो त यो संविधानले दिएको अधिकारकै अनुसार पनि मनाउन पाउनुहुन्छ,
होइन भन्छ कालो अनुहारको मान्छे कालो झन्डा भन्दाखेरि यो कसरी एउटा नेपाली नागरिक होच्याउनु पुज्याउने?
त्यो त जनतालाई बुझाउनु पर्यो।
होइन, सुन्नुहोस् न, यो कुराहरूले त मधेसलाई कति पीडा हुन्छ हेर्नुहोस् त। जबकि हामीमा त्यो देशभक्ति भावना छ, हामी देशभक्ति भावनामा यो नेपालको कुनै पनि नागरिकभन्दा कहीँ छैन। किनकि यो काठमाडौँमा हाम्रो पूर्वजहरूको कब्र यहीँ छ, होइन, हाम्रो पूर्वजहरू शासन गरेको यहीँ हो, यही भूमि छ, यही भूमिमा हाम्रो पूर्वजहरूको होइन सबै अवशेषहरू छन्। भन्दाखेरि हामी यही चिहानमा आफ्नो राज्यमा चाहिँ हामी विभेदकारी हुने, हामी चाहिँ अराष्ट्रवादी हुने, हामी देश विखण्डन गर्ने, जसको देशै थिएन त्यो आज सत्तामा बसेको छ, उसको कारण देश विखण्डन हुन्छ। भन्दाखेरि नेपाली जनता थाहै छैन विखण्डन के हो, नेपाली जनतालाई पत्तै छैन। उसले त भन्छ नेपाल हाम्रो हो, देश हाम्रो हो, हामीले अधिकार दिएन भने बरोबरीको लडाइँ न हो। तपाईँको भाषा चाहिँ राष्ट्रभाषा हुने, मेरो भाषा राष्ट्रभाषा किन हुँदैन? हुनुपर्छ नि त। लडाइँ त्यो न हो, बराबरीको न हो, होइन? हामीले कसैसँग बढी त मागेको छैन। भन्दा यी सबै कुराहरूलाई सही ढङ्गले सम्बोधन गर्न सकेन, अवतरण गर्न सकेन भने यो देशमा शान्ति र स्थिरता हुँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबैले साझा अधिकार पाउने, साझा सबैले होइन सम्मान पाउने, पहिचान पाउने न हो। भन्दाखेरि हामीले मागेको कुराहरू के राष्ट्रलाई नोक्सान छ त भनिदिनु पऱ्यो नेपाली जनताको बिचमा कसैले छलफल। कुरा चाहिँ सबै राम्रो, सबै चाहिँ भाषण गर्न जान्छ, मधेसलाई अन्याय भयो, मुसहरलाई अन्याय भयो, दलितलाई भयो, अधिकार कसैलाई दिएको छैन। मैले एमाले भनेको थिएँ, मार्क्सवादमा कहाँ चाहिँ जातिको पार्टी बनाउने, कहाँ चाहिँ बनाउने? किन तपाईँले मुस्लिम बनाउनु भयो, किन दलित, किन भोटे, मगर, तामाङ, राई, लिम्बू सबै चाहिँ पार्टीको सङ्गठन बनाउने? के भोट लिनको लागि हो कि अधिकार दिनको लागि? अहिले हेर्नुहोस् त एमालेको पार्टीमा केही स्थिति छ? 51% भइसकेपछि त प्राइभेट लिमिटेड पार्टी हुन्छ। आज एमाले पार्टी भनेको प्राइभेट लिमिटेड पार्टी हो। 22 जना त्यहाँ होइन ऊ छ, थायी समिति छ, एकजना मधेसी छ, दुईजना त्यहाँ के अरे छेत्री छ, दुईजना जनजाति छ, अनि 17 जना चाहिँ एउटै समुदायको मान्छे भइसकेपछि त के हो त्यो पार्टी? त कसको पार्टी हो? एकल जातीय पार्टी भएन। अनि उहाँहरूले यता किन जाति चाहियो?
हो, यही कुरा
यी कुराहरू सुन्नु, यी कुराहरू जुन छ नि जनतालाई त बुझिरहेको छ, यी बुझिरहेको छ नि। भन्दाखेरि यसरी चाहिँ तपाईँहरू एकल जातीय चाहिँ पार्टी बनाउने, एकल जाति चाहिँ देश बनाउने होइन। यो देशमा अहिले पनि महेन्द्रवादीको होइन भूत समातेको छ कम्युनिस्टहरूलाई। त्यति बेला जुन पढाइ पढाइयो अहिले पनि त्यही छ। अरू केही भएन अधिकार दिने बेलामा विखण्डन विखण्डन भनिदिन्छ। त्यो छैन विखण्डन। जसलाई विखण्डन भनिन्छ नेपालको त्यही धरतीपुत्र हुन्, त्यही नेपालको होइन बोनाफाइड नागरिक हुन्, त्यही देशको अस्मितालाई बचाउँछ। उहाँहरूले बुझिदिनु पर्ने कुरा के हो? हिजोसम्म बुझेन, अहिले त बुझ्यो, धेरै जनताले बुझ्यो नि त। एमालेको जुन राष्ट्रवादी हो त्यसले विश्वमा राष्ट्रवादीको एउटा लहर चलेको छ। आज अमेरिकामा त्यही छ, यहाँ पनि त्यही छ, पुटिनको पनि त्यही छ, यसो त्यही छ।
स्पेनमा, पुटिनमा, रुस
अहिले विश्वको लहरको हावामा यहाँ परेको छ एमाले। यसले एमाले ठुलो नोक्सान हुन्छ होइन।
होइन, त्यही यहाँ मैले अघि नै भने यो उल्टो भयो बाटो।
त्यो भने
हामीले माग्नु, तपाईँहरूले आन्दोलनकारीले माग्नुपर्ने सत्तापक्षलाई, तपाईँहरू सत्तापक्षको बास्केटमा बसेर अब एमालेलाई माग्ने परिस्थिति जस्तो, एमालेलाई भन्नुपर्ने परिस्थिति जस्तो बन्यो। तर पनि यो खैर यो कुरा तपाईँहरूको राजनीतिक आन्दोलनका क्रममा, चुनावका क्रममा, तपाईँको स्थानीय तहको चुनाव, प्रदेशको चुनाव, संसदको चुनावका क्रममा होला। भोलि नेपालको राजनीति त्यति मेच्योर्ड बन्दै जाँदाखेरि एजेन्डाका आधारमा एलायन्सहरू पनि बन्लान्। ती एलायन्सहरूमा गएर पुराका पुरा पराजित गरिदिने, हराइदिने अधिकार तपाईँहरूसँग सम्पूर्ण रूपमा छ। तर जनताको एउटै हेर्नुहोस् महेन्द्रजी, मैले तपाईँलाई एकदम कुनै अप्ठ्यारो पार्न वा क्रस गर्न कुनै गर्न होइन, तपाईँको भनाइ जाँदा जाँदै पनि सबै मानिसले भनेको जुन तपाईँहरूले पनि सबभन्दा बढ्ता सुन्नुभएको थियो, माओवादीहरूले हिजो भनेका थुप्रै कुराहरू प्रगतिशील पनि थिए, कतिपय कुरा राम्रो त्यो 52-53मै थिए कि एउटा ठुलो सेक्सनले, एउटा ठुलो हजारौँ मानिसले मानिसको शहादत भइसकेपछि वा बलिदानी भइसकेपछि, मान्छे मारिएपछि एउटा बिन्दुमा गएर सम्झौता भएर परिस्थिति अर्को ठाउँमा आयो। मधेस आन्दोलनमा त्यही भयो र अहिले पनि त्यो जारी छ, सिलसिला त जारी छ, रूपहरू बदलिया छ, सिलसिला त जारी छ। आज पनि हामीले संविधान जतिसुकै राम्रो, संविधानमा जतिसुकै समाजवाद उन्मुख भने पनि यो सडकमा गएर चिच्याउन पाइने तर पेट भर्न नपाइने समाजवाद न हो हाम्रो। हाम्रो लोकतन्त्र त यही हो, यसमा त विवाद छैन। यसमा हामी कहिले प्रवेश गरेनौँ। मान्छेले आफैले काम गरेर खाने, देशमा एउटा राजनीतिक बाटो जे जे झगडा सडकबाट जाने होस् जाओस् भन्नका लागि यो चुनाव होस् भन्नेमा चाहे तपाईँ हिजो तपाईँहरूको धरनामा बसेको सीमानाका भन्नुहोस्, हाम्रा रिपोर्टरले पठाएका समाचारका आधारमा भन्यो भने, चाहे हिमालमा बस्ने शेर्पाहरूसम्म भन्नुहोस्, ती सबैले चुनाव त भइदियोस् भन्ने हुन्छ। र मैले तपाईँलाई सुरुमै भने कि गणेश मानजीले भनेको शब्द त मैले भनेर त केही फरक पर्दैन, तपाईँले भन्यो भने चुनावमा जाँदा अप्ठ्यारो पर्छ। कहिलेकाहीँ जनताको नेचर कस्तो हुन्छ भन्ने गणेश मानजीले भन्नुहुन्थ्यो होइन, जनता काठमाडौँको जनता भेडो रहेछ भनेर भने त्यो कहिलेकाहीँ देखिन्छ त्यस्तो। र जनतालाई कुनै तपाईँले जस्तो 8 मुदे 16 मुदे 25 मुदे 12 मुदे 28 मुदे यो मुदे भनेर हिसाब किताब गरेर त ऊ बस्दैन नि। झट्ट त्यही बेला सम्झ्या बेला यो ठिक हो यो बेठिक हो भनिदिन्छ उसले, अनि बिर्सिदिन्छ, अनि अर्को कुरा सम्झिन्छ। उसलाई त कुनै फुर्सद पनि छैन नि, साध्य पनि छैन। अहिले मान्छेले भने त मधेसीले चुनाव हुन दिन्छन् दिन्नन्, चुनावमा आएनन् भने त देश बर्बाद पारे, देश खतम पारे, ध्वस्त पारे। ध्वस्त अर्कैले पारेको होस्, हामी सबैलाई थाहा छ, ध्वस्त त अन्तैबाट पारिएछ, अन्तैबाट राजनीतिक प्रक्रिया अवरुद्ध गरिएछ। ब्लेम आज तपाईँको टाउकोमा छ, तपाईँ कारक जस्तो देखिनुभयो, फ्रन्ट फोरमा त मधेसी मोर्चा देखियो होइन। यो निकास खोल्ने काम चाहिँ तपाईँहरूको हो भन्नेमा छ। त्यो तपाईँहरूले एउटा मेरो पनि तपाईँहरूलाई अनुरोध छ कि एउटा डेमोक्रेटिक प्रोसेसमा सहभागी भइसकेपछि तपाईँहरू फेरि ब्याक ट्र्याक गर्नु होला भन्ने म ठान्दै कल्पना पनि गर्दैन। यद्यपि आज तपाईँले धेरै कुरा बताउन मिल्छ मिल्दैन त्यो अलग कुरा छ, किनभने जम्मा 2 दिन 3 दिन छ भोटिङको होइन। त्यस कारणले जे होस् अब राजनीतिक प्रक्रिया एउटा सहज र स्वाभाविक बाटोमा, सहज भनेको चाहिँ आफ्ना तपाईँहरूका माग त असीमित छन्, असीमित भनेको केही पुरा गर्नै पर्ने ग्रिभान्सेस मागहरू छ। 3 महिनापछि फेरि अर्को प्रदेशको सीमाङ्कनको बेलामा अर्को झगडामा प्रवेश गर्नु नै छ। कमसेकम 3 महिनामा अर्को झगडामा प्रवेश गर्नका लागि पनि एउटा फाउन्डेसन बन्ने बाटो चाहिँ अगाडि बढ्छ होइन त। अब
होइन, यसो छ कि अब हाम्रो माग त त्यो संविधानको त 26 बुँदा नै हो, 11 बुँदा नै हो, त्यो भित्रको 26 बुँदा हो। त्यो भित्रमा जो आएको छ त्यसलाई हामीले सहमति जनायौँ। यो सहमति यति जनाइसकेपछि सबैको दायित्व पनि हुन्छ। हामीले पनि यो प्रक्रियामा लानको लागि उहाँहरूको दायित्व, हामी तयार छौँ, सिधा कुरा हो। त्यो पास भएन भने तयार छैनौँ, त्यो कुरा हो। दोस्रो तपाईँले भन्नुभयो भने बोर्डरको बारेमा, बोर्डरमा राज्यको चरित्र के हुन्छ त्यसले निर्भर गर्छ। हामी चाहँदैनौँ बोर्डरमा जानको लागि। अब हामीलाई त्यो परिस्थिति निर्माण नहोस्, परिस्थिति निर्माण गर्ने भने राज्यको हुन्छ भने अब हाम्रो आन्दोलनको केन्द्रबिन्दु काठमाडौँ हुन्छ। हामी जबसम्म काठमाडौँको आन्दोलनको के चरित्र बुझ्यो भने काठमाडौँमा साँचो छ राज्यको, यसलाई
भने नतोडेसम्म त
नतोडेसम्म यहाँ धक्का नदिइकन हाम्रो माग पुरा हुँदैन त बुझ्यो हामीले। त्यस कारणले काठमाडौँ नै गर्ने हो होइन, एउटा हाम्रो त्यहाँ हुन्छ त्यो परिस्थिति अहिले त्यो छैन। तपाईँले भन्नुभएको कुरा मैले राखेँ। अर्को कुरा, यो कुरालाई त अब सबैले बुझिदिने हो, सबैले बुझिदिने हो के छ हामीले त्यस्तो राष्ट्रलाई आघात हुने के छ संशोधनमा होइन, हामीसँग गरेको सम्झौता हो। त्यस कारण मलाई चाहिँ सबै दलहरूले बुझेर यसलाई पास गर्ला, पर्ला होइन, चुनावमा गर्ला होइन।
भित्रभित्रबाट पाक र अर्को यो चुनावमा चाहिँ तपाईँहरूको बिचमा एजेन्डा मिल्ने पार्टी र समूहहरूका बिचमा तपाईँहरूको एलायन्सको कुनै चर्चा सुरु भएको छ?
चुनावको बारेमा
खास गरेर माओवादी, कङ्ग्रेस र राष्ट्रिय जनता पार्टी।
होइन, यसो अहिले हामीले चुनावमा जाने नजाने हाम्रो त अनिश्चित छ नि त। हाम्रो एजेन्डै पास भयो भने त हामी जाँदैनौँ भनिसकेको छौँ सरकारलाई, कुनै त्यस्तो चाहिँ नेपाली जनतालाई भनिसकेको छौँ। हामी सरकारमा जाने वातावरण यी दलहरू गराएन भने यी दलहरूको देख्दा के हो भने सत्ताको लागि नै हो। विगतमा पनि संविधान सत्ताको बाटफाटमा भएको हो, अहिले पनि त सत्ताको लागि नै हो। एक महिनाको लागि कसैले सबै सत्ताको लागि हो होइन, सबै सत्ताको लागि हो,
अनि यो सबै कुरा नै सत्ताकै लागि हो, यसमा विवाद छैन। तपाईँहरूले भनेको पनि र उनीहरूले गरेको पनि दुइटै सत्ताको लागि हो।
पनि सबै सत्ताको लागि हो। हाम्रो शुद्ध चाहिँ संविधानको हो, संविधानको रक्षा, संविधानमा होइन हक र अधिकार होइन सबैले पाउनु भने हाम्रो समय त्यो लडाइँ हो, त्यो माग हो हाम्रो। त्यस कारण मलाई चाहिँ यसमा होइन सबैले पास गर्नुपर्ने हो। भएन भने मुलुकलाई नयाँ द्वन्द्वमा नयाँ परिस्थिति निर्माण गर्ने हो भने यी दलहरूले जो यो संशोधनलाई असफल गर्छ, जुन दलले सहभागी हुँदैन र यो प्रक्रियाबाट हामीले अवरोध गर्ने जुन षड्यन्त्र हुन्छ त्यसले बढी जिम्मेवार हुनुपर्दछ र हामी त यो कुरालाई अगाडि लिएर जान्छ र जनतामा जान्छ नेपालमा।
हस्, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।